कुनै पनि हालतमा हामी मान्दैनौँ।
जस्तो सदनमा त अरू पनि छन् हैन, प्रमुख प्रतिपक्षी दलदेखि लिएर प्रतिपक्षी दलहरू धेरै छन्। तपाईहरुलाई भन्दा त अब सिधा बाहिर चर्चा चाहिँ तीन सिटे पार्टी भन्छन् के हैन।
हामी 7 सिटे, 7 सिटे हो, 7 सिटे हो।
यो तीन सिटे पार्टीले चाहिँ हैन प्रत्यक्ष सात सिटे, सात सिटेलाई चाहिँ धेरै नै तनाव भयो भन्ने पनि छ कि अरूलाई भन्दा चाहिँ तपाईहरुलाई चाहिँ किन बढी तनाव भएको यो सरकारसँग भन्ने।
के कस्तो भन्नाले होइन, हिजो हर्क साम्पाङ आएको थिएन त सदनमा, होइन?
अरू
आजभन्दा 10-15 वर्ष अगाडि हर्क साम्पाङ आएको भए त्यो सबै सारा कुराहरू हुन दिन्थ्यौँ त हामी। म त व्यथिति विरुद्ध नै आवाज उठाएर आएको नि, त्यसो भएको कारण व्यथिति त म हुन दिन्न थिएँ। म व्यथितिमा संलग्न नि हुन्न, होइन? र व्यथितिलाई मैले सहन गर्नुपर्छ भन्ने कुनै एङ्गलबाट देख्दिनँ पनि।
जस्तो तपाईँ म प्रधानमन्त्रीको क्यान्डिडेट हो भन्दै गर्दा विगतमा हैन जनताले त्यो एक खालको आशा अपेक्षा पनि गरेको थिए। तपाईँ भएको भए चाहिँ के हुन्थ्यो? अहिले सरकारको विरोध गर्दै गर्दाखेरि तपाईँ चाहिँ प्रधानमन्त्री भए
सबै हाँसिरहेको हुन्थे, सबैलाई मिलाएर लान्थे। नीति तथा कार्यक्रम म एक्लै लेख्दिनँ थिएँ। के छ तपाईँहरूको राय, ल पढ्नुहोस् है, म एक हप्ता अगाडि दिन्थेँ, होइन? हाम्रो त के छ, आज यत्रो किताब लिने, भोलि पढेर लिएर आइज, बिहान जान्थेँ यहाँ।
होइन, यो नीति तथा कार्यक्रममा तपाईँहरूको केही छैन
अनि 11 बजीसम्ममा दिसा, फेरि 12 बजी 11 बजी 1 मिनट पछाडि लिनेवाला छैन भन्ने खालको त्यस्तो तरिकाले हुन्छ? नचाहिने कुरा। देश बनाउने कुरा हो यो, होइन?
भनेको
जनतालाई तपाईँको गुणस्तरीय सेवा सुविधा दिने कुरा हो, शान्ति सुव्यवस्था कायम गर्ने कुरा हो। त्यति सजिलो हुन्छ र? तपाईँले मनको गीत यत्रो छैन, एक ठेली लेखेर ल्याउने अनि पढेर लिएर भोलि 10 बजीभित्र पढेर चाहिँ के के छ लिएर आइज भनेर कहाँ हुन्छ? हुँदैन नि त्यसरी।
यो नीति तथा कार्यक्रममा तपाईँहरूको चाहिँ केही छैन त?
त्यस्तो गर्दैन थियो कि आफै। यसमा के समावेश भएको छ र फेरि? मैले शिक्षाको बारेमा भनेको थिएँ हाम्रो।
तपाईँले आफ्नो आफ्नो मतदातालाई के जवाब दिने त?
हजुर,
तपाईँले तपाईँको मतदातालाई के भन्ने त?
मतदातालाई के भन्ने, उहाँले त देखिराख्नु भएको छ त्यत्रो स्पष्ट, होइन? थितिले सरकार चलेको छैन, हामी तपाईँको चाहिँ नै प्रेसराइज गरिरहेछौँ यो चिजले।
दबिएर बस्नु परेको छ, हेपेर बस्नु परेको छ।
दबेर बस्या के अरे, दबेर बस्नु परेको छैन, त्यस्तो होइन। दबेर बस्नु परेको भए अहिले हामीले यो भनिरहन्थ्यौँ, ताली बजाइरहन्थ्यौँ त उता के अरे कुनामा बसेर प्रतिवादै गर्दैनथ्यौँ नि।
प्रधान न्यायाधीशको विषयमा चाहिँ के छ यो जुन वरीयता
गलत गलत भयो। 4 नम्बरलाई उठाएर 1 नम्बर माथि लगियो, राम्रो भएन।
यो ठिक छैन?
राजनीतिक अभिष्ट होला सायद, राजनीतिक अभिष्ट होला, केही मुद्दाहरू किनारा लाउनु पर्ने थियो होला, अथवा के आउनेवाला मुद्दाहरू केहीहरू होला, होइन? त्यो चिजले गर्दा
अन्तिममा छौँ हामी। जस्तो विगतमा सुदन किराँती र तपाईँको एक खालको टकराव थियो, एकाएक उहाँलाई पार्टीमा ल्याउनु पर्ने त्यो महसुस कसरी भयो?
थियो। टकराव भन्नाले त्यही हो, अब उहाँ पनि एउटा मन्त्री हुनुहुन्थ्यो, म मेयर थिएँ। मेरो पालिकामा एयरपोर्ट बन्नुपर्छ भन्ने हिसाबको मेरो कुरा थियो। उहाँले विविध कारणहरू देखाएर बन्न सक्दैन भन्दै हुनुहुन्थ्यो। त्यो हिसाबमा चाहिँ हाम्रो टकराव भएको हो। तर त्यो अब उहाँ मन्त्री रहनु भएन, म नि मेयर रहिनँ। हुँदा के अरे हुँदा हुँदा बस्दा भनौँ न, बस्दा हुँदा
तपाईँले त निकम्मा नै भन्नुभएको थियो नि, काम गर्न नसक्ने भनेर।
देखिएको त्यस्तै थियो,
त्यस्तो मान्छेलाई ल्याएर अब के गर्ने
देखिएको त्यस्तै थियो। अब म ट्रेनिङ दिन्छु, I will make him like me, म जस्तै बनाउँछु।
Sudan किराँतीलाई?
तपाईँ पनि आउनुहोस्, तपाईँलाई म जस्तो बनाउँछु।
भनेको तपाईँले अब ट्रेनिङ दिएर चाहिँ उहाँलाई
हो हो, होइन, त्यतिखेर धेरै कारणहरू भयो होला उहाँहरू। त्यो अब कस्तो भने जहाँ उहाँ हुनुहुन्थ्यो, उहाँ त्यतिखेर सुप्रिम उसमा पनि हुनुहुन्न थियो, उहाँको सुप्रिम लिडरहरूदेखि लिएर त्यो लाइनहरू के के मिलेन होला सायद, त्यो चिज हो।
कुलमान घिसिङलाई पनि पार्टीमा ल्याउने तयारी
एप्रोच हाम्रो टिमले गरिरहेछ, उहाँहरूले पनि हामीलाई एप्रोच गरिरहनु भएको छ। कुराहरू बढ्दैछ विभिन्न तहमा, हामी चाहिँ भेटेका छैनौँ पर्सनल्ली दुईजना चाहिँ।
किन नभेटेको त्यो के छ?
व्यस्तता, उहाँ पनि कता मधेसतिर कता छु भन्दै हुनुहुन्थ्यो, म नि यहाँ यी आयो हल्ला गऱ्यो गयो, होइन।
अन्तगत त मिलेरै जानुपर्ने रहेछ, चुनाव अगाडि मिलेको भए यो शक्ति अलि ठुलो हुन्थ्यो कि भन्ने केही छ?
त्यस्तो पनि छैन।
त्यस्तो पनि छैन, किनभने यो हाम्रो त्यस्तै हो, यो लाइक हात्तीको बल मिल्दैन मान्छेको मन मिल्दैन भन्छ क्या किशोरजी। हात्तीको बल मिल्दैन अरे होइन, मान्छेको मन मिल्दैन अरे।
मान्छेको अलिक बढी नै भने कि विदेशी दलाल, विदेशी माफिया भनेर त्यो लाग्दैन तपाईँले?
मतियार भनेको थिएँ मैले, मतियार भनेको थिएँ, त्यो त अझै नै भन्छु म त, त्यो त अझै पनि भन्छु।
मतियार माफिया कुलमान घिसिङले,
उहाँहरूले नै त्यो टिप्पणी सिप्पणी सदर गरेर ल्यायो।
अनि विदेशी माफिया पनि भन्ने, मतियार पनि भन्ने, फेरि अनि एकता पनि गर्ने
यस्तो छ, त्यो चाहिँ गरेर ल्याउनु भएको थियो उहाँहरूले। अब त्यो तहमा पनि म अध्ययनमा छु।
भनेको अझै पनि हुने कि नहुने भन्ने छैन।
त्यो त तपाईँको चाहिँ नि उहाँहरूले गरेकै हो नि त। अहिले पनि भनिरहेको छु त मैले, कुनै पनि कालमा सर्वकालिक बोल्ने मान्छे हो क्या म चाहिँ। हिजो मैले सुदनजीलाई निकममा भनेकै हो, काम गर्न सक्नु भएन मन्त्री भएर पनि, काम नगर्ने नसक्ने अथवा गर्न नचाहने अथवा जस्तै भनौँ न तपाईँको हातमा कलम भएर पनि नलेख्नेलाई चाहिँ त्यो नेपाली शब्दकोशमा काम नगर्ने निकममा भन्छ होइन, काम गर्नु भएन भनेर मैले भनेकै हो। त्यो कुरालाई मैले अझै पनि ल्याइरहेको छु। उहाँले काम गर्नु नसकेको विविध कारण होला उहाँको, तर सोधेको छैन। अब कुलमानजीले त्यो मतियारी गर्नुभएकै हो, उहाँ एमडी भएको नाताले के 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 भएको नाताले, त्यो त अहिले पनि भनिरहेको छु, पछि पनि भन्छु, हामी एकता भइसकेपछि पनि भन्छु, भयो भने पनि त्यो मिस्टेक गर्नुभयो तपाईँले भन्छु, स्वीकार्नु पऱ्यो नि त, मिस्टेक त गर्छ त मान्छेले,
होइन, मत्यार हुनु र मिस्टेक हुनु त फेरि फरक बाटो होला नि त।
त्यो भएर मिस्टेक गर्नुभयो भन्छु नि।
भाषा मिलाउनुहुन्छ आफ्नो भएपछि, त्यसरी बुझौँ।
होइन होइन नि, त्यो क्रिटिकल पोइन्ट आउँदा त त्यो त भन्नै पर्ने हुन्छ नि। मैले आम सभामै भन्नुपर्दा पनि भन्नु न, के भयो उहाँ यस्तो हो हुनु चाहिँ
जस्तो अहिले
सुदनजीको बारेमा पनि मैले अस्ति भनेकै हो त, एमसिसीको समर्थक हो भनेर अरूले भन्नुहुन्छ भनेर मैले भनेको हो त। त्यतिखेर तपाईँको चाहिँ के अरे संसदीय दलको नेता प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले व्हिप चलाउनु भयो, सचेतकले जारी गर्यो, व्हिपभन्दा बाहिर जाने बित्तिकै पद गइहाल्छ, बाध्यताले गर्नुभयो भनेर भनिदियो नि। सुदनजी बोल्नै भएको छ, एमसिसीको पक्षमा त उहाँले पनि भोट त हाल्नुभयो नि त सांसद, किनभने व्हिप आयो त्यो खालको होइन।
यो सुदन भन्दै गर्दाखेरि सुधन गुरुङको जुन गृहमन्त्रीबाट उहाँलाई राजीनामा गर्न लगाइयो, त्यस पछाडि उहाँले मिडियामा मलाई छानबिन गर भनेको गर्दैन यो सरकारले भनेर मिडियामै भन्नुभयो, किन होला यो, के लाग्छ?
कोही सरकारै उहाँहरूको छ त के गर्नु, सरकार कसको छ?
तपाईँकै पालिका भेडेटारमा उहाँको जग्गाको विषय पनि आइरहेछ,
त्यहाँ पनि छ अरे, कहाँ किन्नुभयो? जलाधारमा किन्नुभयो कि?
भेडेटार माथि
ए माथि उता, त्यहाँ त जलाधार पनि छ फेरि, त्यहाँ कुन चाहिँले फेरि बाघ भिडाइदियो, निषेधित जग्गा हो त्यो।
होइन, आनाको 5 लाख पर्ने 20 आना।
त्यहाँ किन्नुभयो भने त फेरि बालेनजी आफै गएर भत्काइदिनुहुन्छ, अनि दुईजनाको मित्रता फेरि बिग्रिन्छ।
महावीर पुनको बारेमा चाहिँ के छ?
उहाँ रमाइलो पात्र एक्लै हुनुहुन्छ, तर उहाँ के अरे के अरे हिन्दीमा होला एउटा शब्द बिन्दास भन्छ नि, फिकर नट टाइपको हुनुहुन्छ।
स्वतन्त्र हुनुहुन्छ, उहाँलाई श्रम पार्टीतिर ल्याउने के छ?
उहाँ खोइ मैले त के अरे म त सबैलाई बोलाउँछु नि, तर उहाँ आउनुहुन्न।
त्यो निमन्त्रणा चाहिँ गरिसक्नुभयो,
म त सबैलाई बोलाउँछु तर आउनुहुन्न।
किन चाहिँ नआउने चाहिँ के रहेछ?
उहाँको लाइक स्वभाव त्यो खालको होला, स्वभाव
तपाईँ र उहाँको उस्तै उस्तै हो स्वभाव, तपाईँ र महावीर
कसको होइन नि, मेरो त सबैलाई मिलाएर लाने पार्टी बनाउने भन्ने खालको छ नि, तर उहाँ चाहिँ अलिकति एक्लै नै हिँड्नु भएको हो पहिलादेखि, अनि एक्लै नै हुनुहुन्छ। तर उहाँ जित्नु भएको चाहिँ रासपाको समर्थनमा जित्नु भएको हो, किनभने क्यान्डिडेट उठाइदिएको थिएन रासपाले होइन,
हो,
हो कि भन्नु न, त्यसले गर्दाखेरि अब रासपाको समर्थनमा जित्नु भएको हो।
उहाँ रासपा नै हो भन्न खोज्नुभएको कि?
रासपा धेरै हदसम्म चाहिँ होइन त्यो हो। तर अब 100% एक्जिक्युसन भन्छ नि, एक्जिक्युसन चाहिँ त्यो जस्तै तपाईँले एउटा फाइल कपी पेस्ट गर्नुभयो भने नि, के पेस्ट हुँदै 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 गएर 95मा अड्क्यो भने हुँदैन क्या, त्यस्तो उतापट्टि खुल्दैन, यत्रो डल्ला रहन्छ खुल्दैन, त्यो एक्जिक्युटेबल फाइल बन्दैन। त्यसले केही केही होइन, एमबी स्पेस मात्रै
भनेको काहीँ एडजस्ट नहुने खालको मान्छे हो भन्न खोज्नु भएको कि?
ओगट्छ कि होइन होइन, त्यो होइन कि फेरि उहाँ रिसाउनुहुन्छ होला, तर रिसाए पनि फरक पर्दैन, उहाँ र मेरो भइरहन्छ, उहाँले पनि भनिरहनुहुन्छ घरिघरि, म पनि भनिरहन्छु, दाजुभाइ हो, घनिष्ठ छ हाम्रो, त्यो हो। अनि त्यो टाइपको हो होइन, त्यो 100% रासपा चाहिँ होइन, तर धेरै जसो चाहिँ हो, मोर देन 50% चाहिँ उहाँ रासपाकै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भीम उपाध्यायसँग चाहिँ के हो खास यो तपाईँहरूको सञ्जालमा उहाँ
ए उहाँसँग त भेट भएको छैन, एक दिन भेटेर ढुङ्गा चाहिँ बेसरी बोकाउनु पऱ्यो भन्दैछु।
पसिना छुट्ने गरी
बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म होइन, सो देश विकासको लागि हाँस्दै हाँस्दै दाजुभाइ होइन, सो पास गर्ने यतापट्टि राखेर ट्याक्क ट्याक्क होइन, यतातिर पनि आउँछ, कहिले कहिले सानै पनि आउँछ, सो ढुङ्गा पास गर्ने भने बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म कन्टिन्यू ढुङ्गा चाहिँ उहाँसँग बोकियो भने उहाँ पनि लाइनमा आउनुहुन्छ, अनि हामी मिल्छौँ।
बोलाउनु भएको छैन अहिलेसम्म
बोलाएको छैन, बोलाउँछु।
कि अहिले बोलाउन मिल्छ भने भिडियो हेर्नुहुन्छ?
अब कहाँ ढुङ्गा बोक्ने भन्ने म निर्धारण गर्छु। त्यसपछि उहाँले श्रम गरेको छैन, मुख मात्रै बजाएर बसेको मान्छेलाई त्यस्तै लाग्छ क्या। हामी यस्तो काम गरेर आएको मान्छेलाई नि होइन। हिजो मैले त्यो संसदमा एउटा प्रश्न गरेँ नि, तपाईँ बेल्चा हान्नु रेडी हो त, सक्नुहुन्छ भन्ने खालको कुरा गर्दा सो त्यहाँ सबैले हेरिराख्नु भएको थियो। म त एनी काम गरेर आएको मान्छे होइन
त्यो चाहना पनि छ संसदका सांसदहरूलाई एक दिन यसो श्रममा लिएर जाने।
छ नि अब, तर के गर्नु प्रधानमन्त्रीले सुरुमा ढुङ्गा उचाल्ने होइन, रवि लामिछानेलाई दिने, रवि लामिछानेले यता कसलाई हाम्रो के अरे होइन भीष्मराजाङ डेम्बे सरलाई दिने, भीष्मराजाङ डेम्बेले बादल हाम्रो रामबहादुर सरलाई, त्यसपछि प्रचण्ड होला होइन, प्रचण्डले, त्यसपछि मलाई लाइनै ढुङ्गा पास गर्नु पाए कस्तो राम्रो।
स्वर्णिम
यहाँ बसेर त गफै मात्रै त हो, यो त उत्पादन होइन नि त, पसिना नबगी उत्पादन हुँदैन क्या। त्यो गफै गरेर जुनी गयो। अनि हाम्रो त्यो के अरे हाम्रो अघिको के अरे के उपाध्याय, उहाँको नाम त अर्कै छ,
भीम उपाध्याय तपाईँले राख्नुभएको अर्को छ।
अर्कै छ उहाँको नाम। उहाँ चाहिँ कस्तो भने जीवनमा एक थोपा पसिना नबगाएको मान्छे, गफै गरेर मात्रै भात खाएको मान्छे।
त्यो नाम चाहिँ किन दिएको तपाईँले त्यसरी?
त्यो छोडिदिए होइन, पसिना नबगाई गफै मात्रै गरेर भात खाएको मान्छेले चाहिँ पसिना बगाएर आएको मान्छेलाई घृणा गर्छ क्या।
तपाईँको हिसाब खोज्दै हुनुहुन्छ क्या उहाँले?
कसको?
तपाईँ
त्यो त आयो हुन्थ्यो नि त धरानमा, आउँदा हुन्छ धरानमा, सबै म हिसाब देखाउँछु।
धरानै पुग्नुपर्छ अनि हिसाब लिनु।
अनि कहाँ अनि हेर्नु परेन, ट्याङ्की यत्रो बनाइयो भन्नु पऱ्यो, भिरमा लानु पऱ्यो होला, पाइप गर्नु लाउँछु म, 6 महिना चाहिँ लाग्छ होला होइन। अनि त्यो पाइप गर्नु परेन भिरमा होइन, 6 महिना त लाग्छ उहाँलाई।
जस्तो तपाईँ र तपाईँको पार्टीलाई लाग्ने एउटै आरोप क्युआर ग्याङ के, अहिले खरानी ग्याङ भने जस्तै क्युआर ग्याङ।
क्युआर ग्याङ भन्नाले क्युआर भने के हो?
पैसा
कसले हो?
तपाईँहरूले देश विदेशमा रहेकाबाट सहयोग होइन, दार्चुलामा पुल बनाउन
कहाँ छ प्रमाण? कहाँ प्रमाण? ए दार्चुलाको लागि, त्यसको लागि त पुलै बन्न आँटिसक्यो नि।
गर्न, त्यही त विभिन्न ठाउँहरूमा
गर्छौँ नि त हामी। उहाँहरू त्यसो भन्ने मान्छेहरूले पनि सहयोग गर्दा हुन्थ्यो नि त। कसैले जबरजस्ती गरेको छ र? कसैले जबरजस्ती गरेको छैन होइन, स्वेच्छाले। अब तपाईँको चाहिँ नि कहीँ कतै विकास निर्माणमा होइन, कम्प्लिमेन्टरी काम सप्लिमेन्टरी काम हामीले गर्छौँ भने, गर्न सक्छौँ भने उहाँहरूले पनि गर्दा हुन्थ्यो त, तर जाँगर छैन होइन। हाम्रो त 2 महिना भयो श्रमदाताले बरु पुल सक्न आँटिसक्यो, उद्घाटनमा जानु। तपाईँ जाने कि नजाने?
जाने हो नि।
जानुपर्छ।
क्युआर भरिको भेष लगाएर त्यो फोटोहरू हेर्नुभएको छ कि छैन?
त्यो त मान्छेले के के त्यो त मान्छेले के के भनिरहेछ नि।
यो पारदर्शिताको कुरा पनि उठ्छ नि।
पारदर्शी त सबै पारदर्शी छ त भन्दैछु। त्यो योजना कम्प्लिट भइसकेपछि हामी सबै सुनाउँछौँ, सबै सुनाउँछौँ, सबै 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 हामीले गरिरहेछ।
त्यो बाहेक अरू विगतमा उठाएका सहयोगहरूको
हाम्रो डकुमेन्टेसन छ नि, हाम्रो डकुमेन्ट छ होइन, तपाईँको चाहिँ कहाँ कहाँ के के छ पुरै छ नि।
हिसाब खोज्दै आए ब्रिटिस लाउरे भनेर पनि आएको मिडियाहरूमा देखिन्छ।
छैन त्यो बेकारमा नहुने कुरा, त्यो हाम्रै श्रमदाता हो, के को ऊ गर्दै खोज्छ, खोज्दै आउँछ होइन। बनाउँदैछौँ त्यहाँ डाँडा किन्दैछौँ हामीले होइन, किनिसक्यौँ भन्दा पनि हुन्छ। अब तार घेरा लाउँदैछौँ, अब त्यहाँनिर तपाईँको बनाउँछौँ हामी होइन, नेपालमै सबभन्दा तपाईँको चाहिँ के अरे राम्रो ठाउँ बनाउँछौँ हामी।
धरानमा
श्रमदानबाट बनाउँछ फेरि, सरकारको पैसा नलगाई कम्युनिटी सुम्नीमा पारुहाङ बनाउँदै हो, त्यही त कुरा हो त।
सुम्नीमा पारुहाङ कि छुट्टै?
त्यो बनाउँदैछ, पात खोला भयो, कति छ कति त्यो गर्नु चाहिँ छैन। तपाईँको चाहिँ के अरे एक थोपा पसिना बगाउनु, एक सेकेन्ड सघाउनु छैन, एक रुपियाँ तपाईँको चाहिँ सहयोग गर्नु छैन, अनि तपाईँको फेसबुकमा हल्ला गर्दै बस्नेहरूलाई के भन्नु? त्यही भएर त्यस्ता मान्छेहरूलाई चाहिँ मैले चाहिँ भनेको होइन, ढुङ्गा बोक्न आउनुहोस् के। अहिले पुलको लट्ठा त तानिसक्यो होला होइन, नत्र अस्ति तनाउँथ्यो त्यता होइन। काम छैन कि काम नहुने मान्छेको हो क्या किशोरजी त्यस्ता कुरा।
हुन्छ मान्यज्यू, अन्तिममा केही छन् भने?
ल केही पनि छैन, त्यही हो। अब सबै पोजिटिभ रहौँ होइन, थिति विधिलाई मिचेर काम नगरौँ कसैले पनि, त्यही हो। एकले अर्कालाई तपाईँको सम्मान पनि गर्नुपर्छ, सहकार्य गरेन भने हुँदैन भन्ने। नमस्ते।